पिब्याङ गाउँको जनशक्ति यस्तो छ त ल भनेर सल्लाह थियो। ए ल
खाएर भरे मालिङको बोक्छ त के खाने?
हट है ल सबैजना जङ्गल डढेको रहेछ। अनि यो हामी चाहिँ अब यहाँ हामी चाहिँ थुपारियो थुपारियो यसरी अनि खुर्काइँदैछ, सबै आफ्नो आफ्नो काममा है बिजी। ल ल आइपुग्यो। ल मालिङ्गो निकाल्ने काम भइरहेछ यहाँले पुरा। यो बवाल देख्दैछ त मालिङ्गो त यार, ठारै ठार। आमामा यार खतरा।
खोर्सानी नखानेलाई किन?
ओहो नि बढीलाई ल है
ओ
सबै ताल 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 ताल।
म त थला पारेँ यहाँ एउटा बिटाले।
ओहो नि
सब चित्र बनाएर यहाँ कट बनाउनु पर्छ
हट। ल ल ल हो खोर खोर खोर। Hello hello, good morning guys, all of you, welcome and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सास भरेर उकालो सकिएन यार। अनि आजको फेरि नयाँ भ्लग अनि नयाँ दिन म तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको माझमा फेरि पनि आज मैले कोसेली लिएर आइसकेँ। कस्तो खालको कोसेली भनेर तपाईँहरूले थम्बनेल, टाइटल, हाइलाइट, इन्ट्रो हेरेर सबै हेरेर थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ हामी गाउँको सबैजना भएर यहाँ माथितिर जङ्गलमा घेराबारहरू हाल्दैछौँ। पुरा भिडियो त तपाईँहरूले देखि नै हाल्नुहुन्छ पछाडि। यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो हाम्रो चाहिँ अब छिमलुङ वन समुदाय हो नि त। अनि त्यहाँभित्र चाहिँ अब त्यो बोट बिरुवाहरू चाहिँ जति पनि छ अलिक सुरक्षा होस् भनेर चाहिँ सो बारहरू बार्ने योजना जस्तै हो। त्यो थोरै पराएर छ अनि गाउँको सबै भएर बार्नुपर्ने छ। अनि हामीले चाहिँ यहाँबाट घरबाट माथि आइसक्यौँ। यो वन भाइ छ पछाडि पारिबाट आउँदै हुनुहुन्छ, थुप्रैजना मम्मीहरू पनि आउँदै हुनुहुन्छ। अनि हेर्दै गर्नु होला आज चाहिँ के कसरी दिन बिताइन्छ, कस्तो खालको बार हो, त्यो सबै हेरि नै हाल्नुहुन्छ। अब फुल भिडियोमा माथितिर भेटौँला है त।
35 जना जति चाहिँ भन्छ।
गाउँको सबै उठिआइयो क्या, अहिले त गाउँमा गयो भने त्यो घरमा कोही पनि छैन क्या।
35 जना जति भन्छ। 35 जना न?
10 जनाको टिम हुन्छ होइन, 5 जना चाहिँ नि एक दिन अर्को टिममा गरोस्, फेरि अर्को दिन अर्को टिममा।
लाग्यो सबैजना उकालो,
लाग्यो श्रमदान है।
लाग्यो उकालो। ल अब यस्तो श्रमदान त नभन्नु हो, श्रमदान त होइन यार यो त।
योजना आफ्नो वन बनाउने योजनामा
कति सिंहराज सर हट
यहाँ ताकेर पछाडिकोले घर लाउँदैन।
लाग्यो माइला यार, लाग्यो।
लाग्यो लाग्यो
अब लेकतिर जा
हालेर बस्छु।
हो
पहिला चाहिँ मेरो दिपाहरू बस्नुहुन्थ्यो। अब चाहिँ हामी चाहिँ हिँड्यौँ है लै।
निनी छेमा फर्स्ट। ल हिँड्ने है लै
हाम्रो छिमालुङ समुदाय संस्थाको जङ्गलको चाहिँ यसो संरक्षणमा हिँड्यौँ।
संरक्षण लाग्यो फिलिली। ए अब यहाँ तुलुलु सबजना दुईजना कतिजना म तपाईँहरूलाई गनेर पनि देखाउँछु होइन। यो चाहिँ सबैजना आज गाउँले चाहिँ पुरा भेला भएर जाने हो भनेर सल्लाह थियो। ए ल ल
अब कान्छाले काम बिगार्ने भयो।
कहाँ काम बिगार्नु दिदी, हाम्रो गाउँको मान्छेहरू कति जोसिलो छौँ भनेर हेर्नु पर्यो नि। ल ए ल
ल ल
ओहो नि बढीलाई, ओहो नि बढीलाई।
क्यामेरा भाइ राम्रो गर्नु होला।
ओहो क्यामेरा दाजु भन्नु छैन, क्यामेरा भाइ आयो आयो क्यामेरा उता सट्ट। हजुर ए रोजगार खोज्नु लाग्यो कालो है पुरै।
हामी बेरोजगारीहरू लाग्यो है।
ओहो नि अझै एक टोली पछाइ नै रहेन क्या आदरणीय गुरु महानुभावहरू। लाफू सैलान छ पछाडि छन् अझै 12 10 12 जना जति। पिबेङ गाउँको जनशक्ति यस्तो पो छ त ल। हो नि
अनि अहिले जाँड खाएर भरे मालिङ्गो बोक्दा चाहिँ के खाने?
आमा। अनि कहाँ कहाँ हाम्रो गाउँमा मान्छे थोरै रहेछ त यार, अझै यहाँ एकजना छैन। हट है ल सबैजना।
काटेको थियो क्या सुरुमा, नभएर चाहिँ झारिदिएको मेरो त।
ओहो नि बढीलाई ल नमस्कार ए सबैजनालाई। ए शिरको टोपी नै झार्नु खोज्छ यार। ए गाउँले जिन्दगी त यसरी पो बिताउनु पर्छ यो चिल के सहरमा बसेर घरको टुप्पीमाथि बसेर त्यो धुवाँ खानु यार। हे आनन्द छ। अब चाहिँ मालेको काट्नु गएको, अब यो मास्तिदेखि सबजना छरपुष्टै भइन्छ होला, हेर्दै गर्नुहोस्। हो नि बढीलाई डनहरू जहिले पछाडि नै हुन्छ अरे भन्थ्यो नि स्कुलको बेन्चमा बस्दा नि हो र क्या जस्तो पनि लाग्यो। सबजना अगाडि कुद्छन्, हामी मात्रै छौँ पछाडि। आमा रुखहरू पनि हेरौँ न त, जङ्गल जङ्गली भ्लग हो क्या यो चाहिँ, जङ्गली भ्लुक्स। ल है यो जङ्गल डढेको रहेछ। अनि यो हामी चाहिँ अब डाँडा बर्खे भन्ने ठाउँ पुग्न आँट्यो। यो चाहिँ सुरुमा निकालिदिएको झोला बोकेर आएको थिएँ मैले, अनि झोला बोक्दै बोक्दै दुई दुईजना चाहिँ निकालिदिउँ न त भनेर चाहिँ निकाल्दैछौँ। अनि ल मैदान मैदान कुदी निस्क्यो डाँडा बर्खे मैदान। ए बुढा आइपुगेको रहेछ। छ्या, बाधा लाग्यो यार, डर मर्दा ढुसुरुरु। हामी चाहिँ अहिले निस्क्यो फर्स्ट मालिङ्गो निकालेर दुई दुईजना फर्स्ट पोजिसन हामी भयो। यहाँ छ दाइ। ल गुरुजी नै आइपुग्यो। हँ यतै होला नि, सुतार त बबालेर छ नि। ओ हो नि मालिङ्गो सुरु भयो अब चाहिँ असली मालिङ्गै तर छैन रहेछ क्या, पुरा इत्रु इत्रुहरू यो झिक्रा जस्तो छ। ए माकुरी छैन त छैन नि, त्यो के हो? ए पुरा छँदै छैन यार। हे ओ मैला छैन त अनि। अघिमा कहाँ आइपुग्यो यार, आमा माकुरी यो खोला आइपुग्यो त, नसोचेको खोला आइपुगेको। अझ यो खोला आइपुग्छु मालिङ्गो काट्दै भनेर सोचेका पनि थिइनँ। यो चाहिँ एकदमै अहिलेको ठाउँदेखि यतापट्टिको खोला हो मालिङ्गो। हो मालिङ्गो अनि पुरा यो चाहिँ खोला हो क्या यो दाई। अनि यो चाहिँ यता धेरै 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 वर्ष यहाँदेखि पराएको पराइ पुग्छ। अनि पुरा खोला यो पाप पनि पाउँछ होला यो खोलामा होइन। चट्टा लाएर चाहिँ गाई ओहो नि बढीलाई जङ्गलमा क्या पुरा। अब यहाँ हामी चाहिँ थुपारियो थुपारियो यसरी अनि खुर्काइँदैछ, सबै आफ्नो आफ्नो काममा है बिजी। ल यो चाहिँ धेरै निकै पर हो,
टेम्पुले भन्ने जङ्गल यही त होइन?
त्यहाँ दाइ हो नि, हराउँछ अब यहाँ त मान्छे त
अरूतिरको मान्छेले हिउँ खोज्यो भने यहाँ ल्याएर कुटिन्छ।
कुट्यो भने यहाँबाट निस्किनु सक्दैन। ए पुरै गुरुजी हुने वरीलाई सोल्टिन्छ। मालिङको थुवा कुकुर नि यसले साथ छोडेको छैन हाम्रो, यसले चाहिँ यसो बाक्सा खेदाउँछ हाम्रो। ल पुरै तालमा हो क्या यहाँ। ओहो नि बरीलाई यस्तो रमाइलो हुन्छ कि अरू टोलीले कसरी निकाल्छ चाहिँ थाहा भएन, हाम्रो चाहिँ यस्तै चलिरहेको छ। झ्याप्प झ्याप्पसँगले। कान्छा चाहिँ साँच्चै अफ्रिकन जस्तै देख्दैछ यार। ए के अरे टोपी पनि त्यस्तै।
ओठ मात्रै कालो भयो भने
देउरा जान्छ यार। महिला आइपुग्यो। ल मालिङको निकाल्ने काम भइरहेको छ यहाँ। हट। ओइ ओइ लड्छ है। ओहो नि यहाँले पुरा यो बवाल देख्दैछ त मालिङको त यार, ठारै ठार ठारै ठार पुरै धेरै नै पर लाग्यो मालिङको त। हट।
म त थला पारेँ यहाँ एउटा बिटाले।
ओहो नि
सब चित्र बनाएर यहाँ गट बनाउनु पर्छ तर पर।
हट।
तेल निकाल्यो नि त यार यसले त। सोल्टीले पनि लिएकै हो।
ल यो खाजा पनि थरी थरीको छ यहाँ।
खाएर भन्छ बर्माले
यहाँ चाहिँ पिठो खाँदैछ भन है।
सक्ने सक्ने आउँछ अरे हो।
हजुर पिठो पिठो खाँदै हुनुहुन्छ अर्ग्यानिक पुरै।
पिठो अर्ग्यानिकमा चाहिँ जाँड चलाउनाले।
धन्य छ जङ्गलमा छ त
धेर हुन्छ है फेरि
ओहो नि बढीलाई ल है
ओ
खाजा।
कान्छा माइला अलि यता आइज। अब चाहिँ
ओहो नि बढीलाई फुपाई है सबै
ए छोप्नु
ताल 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 मन ताल ताल जिन्दगी सारा
नामला बुन्नु अरे हौ सिँगे बाजेले।
बढीलाई घाम बलाएर हेर यहाँ त हत्तेरिका बल्ल बल्ल लास्ट ठुलो भारी लेब्रायो। आमा यार खतरा बाबा प्यात्तै भयो गलेर। ल है ल ओहो नि बढीलाई बल्ल बल्ल घाम लगाएर पानी परिरहेछ।
अलिक बल लाएन भने त फेरि मुनि।
यतातिर चाहिँ यो रागो फुटाउने हो, रागो फुटाउने उता छ यो सिस्टम हो, यो सिस्टम यो चाहिन्छ फुटाउनु पनि फेरि सिस्टम बिना हुँदाखेरि जानिँदैन यो फुटाउनु।
टोलीहरू बाँकी।
ए छिटो पनि मिठो पनि, हेर्दा पनि मिठो। ओहो नि बढीलाई
किन लागेको
मैले चाहिँ फक्राउने मात्रै त्यो छ नि। ल ल ल ल हो खोर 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 ए ए ल ल खोइ सिङ्गे बुढो।
आउँछु नि गुरुजी, सामान लिएर मालिकको, अनि फेरि क्लब जान्छौँ।
ल ल ल अब चाहिँ हामी छुट्टी, डाँडा बर्खेबाट छुट्टी भयो अनि घरतर्फ जाँदैछौँ।
छुट्टी भइसकेपछि चाहिँ अब सबै रमेर नि बाख्रा भेडा खोरबाट छोडेर आज त बुर्र जाँदैछौँ। अब चाहिँ मैले आजको भ्लग नि इन गर्नुपर्ने हुन्छ जस्तो लाग्यो, बहुत बहुतै लामो लामो जस्तो लाग्यो होइन। यो चाहिँ विशेष गरी आज चाहिँ अब राँगा बुन्ने भन्दा पनि मालिङ्गो मात्रै लिएर चिर्ने काम भयो। अब भोलि चाहिँ लगभग राँगा बुनेको म भिडियो तपाईँहरूको माझमा ल्याउँछु नै होला। सबैजना यहाँनिर चाहिँ अब हामी गइसक्यौँ, यता उता पनि हुनुहुन्छ। ल पछाडि पछाडिसम्म यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा म लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गर्दै अघि बढ्नुहोला भन्दै तपाईँहरूको माझबाट म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye guys, see you next vlog. Vlog start गर्दा पनि भन्दै थिएँ, इन हुँदा भन्दै नहुन त।